पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षी कित्तामा पुगेपछि पनि सत्ताको मोह त्याग्न सकेका देखिँदैनन्। प्रचण्ड सुरुका दिनदेखि नै प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अनेकौं टिप्पणी र आरोप छेड्दै आएका छन्। त्यस्तै उनी कंग्रेससँगै मिलेर नयाँ सरकार गठनका लागि पनि भित्र पहल गर्दै आएकै देखिन्छन्। अर्कोतर्फ प्रचण्ड आउँदो निर्वाचन अघि सरकारमा नजाने समेत घोषणा गर्दै आएका छन्, जसले प्रचण्डको दोहोरो चरित्र स्पष्ट झल्काएको छ। गत वर्षको असारमा कंग्रेस र एमालेको मिलनपछि प्रचण्ड सत्ताबाट बाहिरिए। त्यहाँदेखि नै उनी सरकारमा तत्काल नफर्कने जिकिर गर्दै आएका थिए। यो जिकिरलाई प्रचण्डले लामो समय नै कायम राखे। यहाँसम्म कि उनले माओवादीको तराई मधेस जागरण अभियानको सुरु गर्दासम्म पार्टी सरकारमा नजाने ढिप्पी कसिरहेका थिए। तर पार्टीको अभियानकै दौरानमा भने उनी सत्ताको अभिलाषा बोकेर काठमाडौँ र अभियानमा ओहोर दोहोर गरिरहेकै देखिन्थे।
म प्रधानमन्त्री हुन्न, त्यो मलाई अहिले 84सम्म मैले जनतालाई प्रष्ट भनेको छु, म प्रधानमन्त्री अब हुन्न, म जनतासँगै रहन्छु, जनताका समस्या लिएर सदनमा बोल्छु, तर प्रधानमन्त्री हुने रेसमा अब कम्तीमा 84सम्म त म छँदै छैन। किनभने यो भ्रम कसैलाई नरहोस्। तर अब केही न केही हुन्छ भन्ने विविध कारणले भनेको छु, तपाईँहरू आफैले पनि अध्ययन गर्नुहोला, यो ठुलो कुरो नठान्नुहोस् यसलाई।
खटपटको दाउ कुरेका प्रचण्ड। प्रचण्ड भन्नका लागि 2084 सम्म सरकारमा नजाने भनिरहन्छन्। उनले आफ्नो पार्टीको अभियानकै क्रममा पनि माओवादी तत्काल सरकारमा नजाने भनेर पटक पटक प्रष्टीकरण दिइरहेका सुनिए।
हामीलाई अब फेरि एकचोटि हामी त्यो त्रुटि गर्ने पक्षमा हामी छैनौँ। तपाईँहरूले देख्नुभयो, यो हामीले भन्नको लागि भनेको होइन। हामी सरकारमा तपाईँहरूले भन्नुहुन्छ कुर्सी प्राप्तिको लागि जे पनि गर्ने होइन। यदि कुर्सी प्राप्त गर्नलाई जे पनि गर्ने भएको भए मेरो कुर्सी जानेवालै थिएन। म काङ्ग्रेस वा एमालेको समर्थन प्राप्त गरिराख्न सक्थेँ। यदि मैले भ्रष्टाचार विरुद्ध चलाएको अभियानलाई छोडिदिएको भए, राज्यको जमिन कब्जा गर्ने भूमाफियाहरूलाई छोडिदिएको भए, या केही भ्रष्टाचारीहरूलाई संरक्षण गर्न अगाडि बढेको भए मेरो सरकार ढल्नेवालै थिएन। तपाईँहरू गहिरिएर हेरिदिनु होला।
तर उनको मनस्थिति भने खास सत्तामै देखिन्थ्यो। पार्टीको अभियानका क्रममा कहिले राजावादी आन्दोलन त कहिले सत्तारूढ दलहरूको खटपटको चर्चाकै क्रममा पनि प्रचण्ड काठमाडौँ धाइरहेका थिए। यही बीचमा नयाँ वर्षको अवसरमा प्रचण्डले 2082 सालको आगमनसँगै सरकार परिवर्तन हुन सक्ने भनेर मिडियामै बोलेका थिए।
परिस्थिति निकै नै गम्भीर र पेचिलो बनेको छ, तर मलाई लाग्छ नयाँ वर्षले केही न केही निकास चाहिँ लिएर आउँछ भन्ने मलाई लाग्छ। होइन, मैले समय भन्दा पनि मैले त चाहिँ डे वानदेखि नै विश्वासको मत लिँदाखेरि नै सही कुरा चाहिँ के हो भने सबभन्दा ठुलो दलको नेतृत्वमा सरकार बन्ने सही कुरा हो, त्यति बेला भनेको हो। अब अहिले पछिल्लोचोटि भन्दा थुप्रै घटनाक्रमहरू नयाँ भए, केही नयाँ अनुभव सहित भने हो मैले, केही नयाँ कुराको आधारमा मैले त्यो कुरा भनेको हो। मलाई लाग्छ त्यही दिशातिर देश जान्छ।
यही बीचमा कंग्रेस र एमाले बीच सरकार सञ्चालनको विषयमा समस्या पैदा भयो। यसको मौकामा माओवादीले कंग्रेस समक्ष नयाँ समीकरणका लागि प्रस्ताव नै लगेको चर्चा भयो। तर माओवादीको प्रस्ताव कंग्रेस सभापति शेरबहादुर देउवाले अस्वीकार गरेको बताइन्छ। यसै कारण असम्भव देखेपछि माओवादी तत्कालका लागि सत्ता दौडबाट ब्याक भएको हो। ताकपरे सत्ता नत्र आन्दोलन। सत्ता खटपटका बेला माओवादीले सरकारमा सामेल हुन भित्रभित्रै अनेकौं प्रयास गरेको प्रश्न छ। कंग्रेसको नेतृत्वमा सरकार बन्ने भए सरकार निर्माणमा आफूहरू तयार रहेको समेत माओवादीले कंग्रेसलाई खबर पठाएको विषय लुकेको छैन। तर एमालेसँगैकै गठबन्धन मार्फत प्रधानमन्त्री बन्ने इच्छा व्यक्त गरेका देउवाले माओवादीको सहकार्य रुचाएनन्। यही दिनदेखि माओवादीले फेरि सरकारमा जाने चाहना नरहेको जिकिर गर्न थालेको हो। हुन त प्रचण्डले वर्तमान सरकार संविधान विपरीत बनेको आरोप सुरुका दिनदेखि नै लगाउँदै आएका थिए, तर पनि सरकार निर्माण भएरै छोड्यो। सुरुमा सरकार बन्न नदिने र पछि पुनः सत्तामा जान गरेको प्रयत्न फेल भएपछि प्रचण्ड अहिले यथास्थितिमा पार्टीहरूसँग मिलेर सरकारमा नजाने मुडमा पुगेको निष्कर्ष दिन थालेका छन्। बरु उनी फेरि नयाँ आन्दोलन र अभियानमा लाग्ने घोषणा गर्दै हिँडिरहेका देखिन्छन्। प्रचण्डको यो घोषणाले ताकपरे सत्ता नत्र आन्दोलन भन्ने भाष्य प्रमाणित गरिरहेको छ।